राष्ट्रगानसँगै अब हाम्रो फाइनल दिनको तेस्रो गेम सुरु हुँदैछ। खेलाडीहरू एक आपसमा भेटघाट गर्दैछ भने अब रेफ्रीले हुइसल दिएसँगै खेल सुरु हुनेछ। दुवै टिमलाई धेरै धेरै शुभकामना छ।
फाइनल 15-16 गते हुन्छ। 16 गते होला फाइनल।
रेफ्रीको हुइसलसँगै वडा नम्बर 8 र वडा नम्बर 2 बीचको खेल सुरु भइसकेको छ।
9 नम्बर आउट, 9 नम्बर काम थिएन, आउट। 9 number out.
लागि खेल नारालाई आत्मसात गरेर पनि यहाँहरूले खेललाई अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र निर्णायकको निर्णयसँगै खेल अझै सुरु भएको छ। खेलको अङ्क वडा नम्बर 8 2, वडा नम्बर 2 अहिलेसम्म खेल गोल हुन सकेको छैन।
मेसी टाइप के हो? 25 7 25 7।
दुई गोल, जर्सी नम्बर 666ले गोल गर्नुभएको छ। यो सँगै वडा नम्बर 2 को 1 गोल र वडा नम्बर 8 को 1 गोल, सरी 8 को 2 गोल।
रासियो राम्रै छ। मनिष भाइ। फुल है।
रेफ्रीको विसलसँगै अहिले टाइम आउट भएको छ। अहिलेसम्मको गेममा वडा नम्बर 8 को 2 गोल रहेको छ भने वडा नम्बर 2 को 1 गोल रहेको छ। भइरहेको भक्तपुर नगरपालिका वडा स्तरीय फुटसल प्रतियोगितामा मेडिकल टिममा हुनुहुन्छ physiotherapist Nirmal Prajapati, physiotherapist Arjun Lakhe, nurse Kashish Gothe र नर्स सुरेश तारा हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। होप हस्पिटलको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस खेलमा सुरक्षाका लागि बसिदिनुभएका महानगरीय प्रहरी परिसर दरबार स्क्वायरको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विसलसँगै टाइम आउट सकिएको छ र खेल पुनः सुचारू भएको छ। वडा नम्बर 8 र वडा नम्बर 2 बीचको खेलमा अहिले हाफ टाइम भएको छ। अहिलेसम्मको गोल स्कोर हेर्नुपर्दा वडा नम्बर 8 को 2 गोल रहेको छ भने वडा नम्बर 2 को 1 गोल रहेको छ।
आज म शहीद स्मृति खेल मैदानमा भक्तपुर युवा टिमद्वारा आयोजित फुटसल प्रतियोगिता हेर्न आइरहेको छु।
नवीन विगोजबाट सहयोग प्राप्त भएको छ। उहाँहरूलाई धेरै व्यक्त गर्न चाहन्छु। नेपाली सहकारको तर्फबाट सुकुम्दा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, झिगु खोप बचत तथा ऋण सहकारी संस्था लिमिटेड, मनोकाम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रैबिन सिंह बचत तथा ऋण सहकारी संस्था लिमिटेड, केदारनाथ बचत तथा सञ्चालकी टिमलाई पनि धेरै धेरै धन्यवाद।
धेरै समयपछि शहीद स्मृति खेल मैदानमा स्थानीय दर्शकहरूको खचाखच भिडका बीच भक्तपुर युवा टिमद्वारा आयोजित अन्तर्नगर भक्तपुर फुटसल प्रतियोगिता भइरहेको छ। यसले खेलाडी साथीहरूलाई धेरै उत्साह थपेको छ, साथसाथै दर्शकहरूले पनि रोमाञ्चित महसुस गरेको छ।
त्यसै साथ स्कुलको तर्फबाट बागेश्वरी माध्यमिक विद्यालय, विद्यानगर सेकेन्डरी स्कुल, त्यस्तै मनोकामना इङ्ग्लिस सेकेन्डरी स्कुललाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यस्तो प्रतियोगिताहरू निरन्तर रूपमा विभिन्न सङ्घ संस्थाले आयोजना गर्नुभयो भने भक्तपुरको खेल स्तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा थप परिचित हुनेछ।
साथसाथै केपी कवाल, राजेन्द्र सिंहको प्रतिमा महाविद्यालय, दिलीप कुमार ग्वाल्सा, पुष्कर दुलाल, त्यससँगै चिन्मया केडी विङ लाई पनि र उनीहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा लिएको छु र आयोजक समितिलाई धेरै धेरै धन्यवाद।
यो भक्तपुर यङ सर्कलको शहीद स्मृति खेल मैदानमा जुन भक्तपुर युवा टिमबाट फुटसल खेल भइरहेको छ, यो एकदम सराहनीय छ। धेरै समय पहिलादेखि यहाँ कुनै प्रतियोगिताहरू भइरहेको छ। यो मलाई लाग्छ यस सन्ध्याकालीन यो फुटसल प्रतियोगिता यो यस भक्तपुरमै पहिलो पटक भइरहेको छ। दर्शक दीर्घाहरू पनि देखिरहनु भएको छ। एकदम रमाइलो र रमणीय वातावरणमा यो जुन फुटसल हाम्रो भक्तपुरवासीले हेर्न पाइरहेका छौँ, यो एकदम राम्रो छ र यस्तो खेल समय समयमा निरन्तर रूपमा अगाडि बढाउनु जरुरी देख्दछु र यसले हाम्रो खेलाडी भाइ बहिनीहरू चाहिँ लाई उत्साह प्रदान गर्नेछ। यसले नयाँ नयाँ खेलाडी भाइ बहिनीहरू उत्पन्न हुने र उहाँहरूलाई पनि प्रोत्साहन मिल्ने चाहिँ देख्दछु। यसले नयाँ नयाँ खेलाडीहरूले चाहिँ नयाँ प्रोत्साहन चाहिँ मिल्नेछ भन्ने देख्दछु। धन्यवाद।
यो सँगै वडा नम्बर 8 को 1 गोल थपिएको छ र टोटल स्कोर अहिलेसम्मको वडा नम्बर 8 को 3 गोल रहेको छ भने वडा नम्बर 2 को 1 गोल रहेको छ।
अलिकति पछाडि आऊ भने ठ्याक्क गोल आउने डबिले यार।